सरकारले शिक्षामा गरेको अर्बौं रुपैयाँको लगानी बालुवामा पानी, विद्यार्थीको सिकाइ उपलब्धिमा 6 वर्षको अवधिमा कुनै सुधार नआएको शिक्षा मन्त्रालयको प्रतिवेदन। कृषकहरुलाई दिइने अनुदान रकममा डरलाग्दो भ्रष्टाचार रहेको कृषिमन्त्री खनालको स्पष्टोक्ति। विचौलियाहरुको सिन्डिकेटका कारण कृषक र उपभोक्तामाथिको ठगी मौलाएको उपभोक्ता अधिकारकर्मीहरूको प्रतिवेदन। र सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूलाई नेपाल उद्योग वाणिज्य महासंघको झापड, महासंघद्वारा सरकारी निर्णयको स्वागत, खुला बजारमा दादागिरी नदेखाउन आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शिक्षामा सरकारले गरेको लगानी बालुवामा पानी हाले जस्तो भई खेर गइरहेको सरकारी अध्ययनले नै देखाएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर मापन केन्द्रले मुलुकका 28 जिल्लाका 1950 विद्यालयका 46,266 विद्यार्थीहरूमा गरेको अध्ययनले लगानी बालुवामा पानी हाले जस्तो भई खेर गइरहेको देखाएको हो। केन्द्रले बिहिबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार गणित र विज्ञानमा 8 कक्षाका विद्यार्थीको सिकाइ उपलब्धि निकै कमजोर रहेको छ। अध्ययनमा गणित विषयमा 649 विद्यालयका 15,482 जना विद्यार्थीलाई सहभागी गराइएकोमा 0.8% मात्र उत्कृष्ट देखिएको अध्ययनमा संलग्न अधिकृतहरूले बताएका छन्। विज्ञानमा 56 र गणितमा 46% विद्यार्थीको सिकाइ उपलब्धि निकै निराशाजनक रहेको अध्ययन प्रतिवेदनमा उल्लेख रहेको छ। प्रदेशगत रूपमा 1 नम्बर प्रदेश विज्ञानमा, 2 नम्बर प्रदेश नेपालीमा र 6 नम्बर प्रदेशका विद्यार्थी गणितमा कमजोर देखिएका छन्। 3 नम्बर प्रदेश भने तीनवटै विषयमा अगाडि देखिएको छ। जातिगत आधारमा ब्राह्मण क्षेत्रीको उपलब्धि राम्रो रहेको तथा दलितको सिकाइ उपलब्धि कमजोर रहेको अध्ययन प्रतिवेदनमा उल्लेख रहेको छ।
तेस्रो नम्बर प्रोभिन्समा उपलब्धि सबैभन्दा उच्च छ भने प्रोभिन्स नम्बर 6 छैटौँ प्रदेशमा उपलब्धि सबैभन्दा कम छ। यो म्याथमेटिक्सको रिजल्ट हो। यस्तै गरेर नेपालीमा हेर्ने हो भने पनि र साइन्समा पनि प्रोभिन्स नम्बर 3 सबैमा हाइएस्ट एचिभर हो, यो जुन ठाउँमा हामी अहिले बसेका छौँ। र नेपालीमा प्रोभिन्स 2 कमजोर देखिन्छ भने साइन्समा प्रोभिन्स 1 कमजोर देखिन्छ। समग्रमा कमजोर हेर्ने हो भने 1, 2 र 6 प्रोभिन्स कमजोर देखियो भने उच्चतम उपलब्धि भएको 3 नम्बर हो भने त्यसपछि 4 नम्बर प्रोभिन्स राम्रो छ। करिब करिब 3 र 4 नियर अबाउट नै हो। 4 नम्बर पनि उत्तिकै राम्रो छ। म्याथमेटिक्स र साइन्समा उपलब्धि 2017 को कमी देखियो। यो रियल हो, यसमा इस्टिमेसन होइन, यो डाइरेक्ट भ्यालुबाट आएको कुरा हो भने नेपालीमा केही उच्च भयो। त्यसैले नेपाली विषयमा बच्चाहरूको कहाँनिर उच्च भएको छ, कहाँनिर इम्प्रुभमेन्ट देखिन्छ भन्दा देवी सर यहाँ हुनुहुन्छ, देवी सरले भन्न सक्नुहुन्छ, अहिले क्वेरी पनि होला। खास रिडिङ प्रोफिसियन्सीमा हाम्रो बच्चाहरूको इम्प्रुभमेन्ट देखियो छ भने म्याथमेटिक्समा कमी नै देखिन्छ र साइन्समा मोरलेस क्वाइट क्लोज हो, तर पनि कमी नै देखिएको हुनाले हामी के भनेका छौँ भने रिपोर्टमा पनि इम्प्रुभमेन्ट भयो भन्ने कुराको हामीले अब इम्प्रुभमेन्ट भयो भन्न सकिएन भन्ने खालको निष्कर्षमा पुगेका छौँ।
स्वाभाविक रूपमा शिक्षित आमा बाबुका छोराछोरीको सिकाइ स्तर राम्रो पाइएको छ। घरमा दैनिक 1 देखि 2 घण्टा काम गर्ने विद्यार्थी पढाइमा सबैभन्दा अब्बल देखिएका छन्। धेरै काम गर्ने र कामै नगर्ने विद्यार्थीको पठन पाठन भने कमजोर देखिएको अध्ययनमा सहभागी कर्मचारीहरूले बताएका छन्। उनीहरूका अनुसार सिकाइमा उमेरको समेत प्रभाव पर्ने गरेको देखिएको छ।
एउटा इन्ट्रेस्टिङ रिजल्ट के छ भने बच्चाहरूको उपलब्धि ठिक उमेरमा ठिक कक्षामा भयो भने सबैभन्दा राम्रो हुँदो रहेछ। कक्षा 8 को सन्दर्भमा वर्ष 13 र 14 त्यसको नेट इनरोलमेन्टको ठिक उसमा कक्षा 8मा जाने उमेर हो र यो उमेरमा सबैभन्दा उच्च उपलब्धि छ भने धेरै वर्ष हुने बच्चाको पनि उपलब्धि कमजोर छ र न्यून अथवा त्योभन्दा कम उमेरको बच्चाको पनि उपलब्धि कमी नै छ। त्यसैले हामीले खुद भर्ना दरलाई विशेष ध्यान दिन पर्दो रहेछ भन्ने कुरा यो रिजल्टले बताउँछ। र आमाको एजुकेसन र बाबाको एजुकेसनले कस्तो प्रभाव पार्छ भनेर हेर्दाखेरि आमाको एजुकेसन जति बढ्दै गयो हामी यहाँबाट इलिटरेट आमाको उपलब्ध हुने बच्चाहरूको त्यो ग्रुपको उपलब्धि 486 छ भने मास्टर्स अथवा त्योभन्दा माथि हुने आमाहरूको बच्चाहरू 539 छ, ठुलो डिफरेन्स छ। त्यसैले मदर एजुकेसन is important भन्न सकिन्छ। त्यस्तै फादर्स एजुकेसनमा पनि त्यस्तै लिनियर रिलेसन छ, तैपनि आमाको भन्दा बाबाको अझ कम इन्फ्लुएन्स हो, भए पनि बाबा र आमाको दुइटैको एजुकेसनको राम्रो सकारात्मक सहसम्बन्ध देखिँदो रहेछ।
र पेसाले पनि आमा बाबुको पेसा कस्तो हुन्छ भन्ने कुराले पनि बच्चाको विभिन्न पक्षहरूमा असर गर्छ होला। एजुकेसनमा पनि त्यस्तै असर गरेको देखिन्छ। र हाउस होल्ड वर्क अथवा घरमा काम गर्ने आमाहरूको बच्चाहरू सबैभन्दा कमजोर 491 ल्याएका छन् भने टिचिङ जबमा भएको आमाहरूको उपलब्धि सबैभन्दा उच्च छ। अरू उपलब्धिहरू डिस्ट्रिब्युटेड छ, तैपनि teaching, business, government job, for RA यी मुख्य गरेर यी तीनवटा जब हुनेहरूको उपलब्धि राम्रो छ। 1 देखि 2 घन्टा अथवा 1 घन्टासम्म काम गर्ने बच्चाहरूको उपलब्धि सबैभन्दा राम्रो र घरमा कामै नगर्ने बच्चा र धेरै नै काम गर्ने बच्चाहरूको उपलब्धि कमजोर देखिन्छ। त्यसैले हाउस होल्डको घर घरियासी काममा पनि बच्चाहरूलाई हामीले इन्भल्भ हुँदाखेरि राम्रै उपलब्धि हुँदो रहेछ भन्ने कुरा यसले देखाउँछ।
सरकारले विद्यालय शिक्षामा वार्षिक 1 खर्बभन्दा बढी लगानी गर्दै आएको छ। त्यसमध्ये 2.25 अर्ब रुपैयाँ विद्यार्थीहरूको पाठ्य पुस्तकका लागि छुट्याउने गरिएको छ। तर 3% विद्यार्थीले शैक्षिक सत्र सकिँदा समेत पाठ्य पुस्तक पाउने नगरेको अध्ययन प्रतिवेदनबाट खुलेको छ।
शैक्षिक सत्रको अन्तसम्म पनि पाठ्यपुस्तक नपुग्ने बच्चाहरू करिब 3% हुँदो रहेछ र पाठ्यपुस्तक मसँग छैन भनेर छ भने बच्चाको उपलब्धिमा पनि ठुलो अन्तर छ। 30 स्केल स्कोरको, 31 स्केल स्कोरको अन्तर छ।
केन्द्रले 6 वर्ष पहिले पनि यस्तै अध्ययन गरेको थियो, तर 6 वर्ष यताको अवधिमा विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउन चालिएका प्रयास निरर्थक देखिएका छन्। शिक्षा मन्त्रालयका सचिव खगराज बरालले सिकाइ उपलब्धिमा सुधार नदेखिनुले लगानीमाथि नै प्रश्न गर्ने स्थिति उब्जिएको बताउनुभयो।
2017मा भएको एचिभमेन्टमा खासै सुधार नभएको भन्ने खालको यसले सङ्केत देखाएको छ। यसले वास्तवमा हाम्रा 13 पछिका 17सम्म भएका प्रयत्नहरूमा वास्तवमा हामीले गरेको प्रयत्नहरूमा हामीले गर्व गर्ने ठाउँ देखियो। हामीले सुधार चाहिँ भयो भनेर हामी दाबी गरिरहेका थियौँ, त्यो यो एचिभमेन्टले देखाएन नि। त्यो भएको हुनाले यो एचिभमेन्टले देखाएको कुरोलाई हामीले स्वीकार्नै पर्छ। त्यसैले अब थप के ठाउँमा के काम गर्दा हामीले कति गरेको लगानीमा किन त्यो सुधार देखिएन भनेर हामीले थप अनुसन्धान अध्ययन गर्नुपर्ने पाटो यसले उजागर गरेको छ। र अर्को चाहिँ तपाईँ यो के देखाइरहेछ भने यो अन्य आइटमहरूमा देखाउँदा पनि अब हुन त त्यो पहिला 13देखि आएका कुराहरू नि, जस्तै आमाको एजुकेसन बढी भयो भने बच्चाको एजुकेसन बढ्छ, टेलिभिजन 1 घन्टासम्म हेऱ्यो भने एचिभमेन्ट बढ्छ भन्ने खालका जुन कुराहरू थिए यसले पनि त्यसैलाई नै प्रुफ गरेको छ भन्नाले अब यी लगभग 2003 हामी 11देखि गइरहेकोमा अब आएका नतिजाहरू त एक किसिमले अब यो पस्टुलेट जस्तै हुने खालको पनि देखाइरहेछ। अब यो कुराहरू अब स्वयंसिद्ध जस्तै हो है। अब यो किन हरेकचोटिको हाम्रो एसेसमेन्टले यी कुराहरूलाई पुष्टि गरेको छ भनेर हामी भन्न सक्ने अवस्थामा रह्यौँ। तर अझै पनि हामीले गरेका पर्याप्त लगानीका हिसाबमा उपलब्धि चाहिँ हामीले सन्तोष गर्ने स्थान चाहिँ देखिएको छैन। र संस्थागत विद्यालय र सामुदायिक विद्यालयको जुन अहिले व्यापक रूपमा कम्पेरिजन भइरहेछ र हामीले गरेका लगानीका हिसाबमा पनि तपाईँको हाम्रो संस्थागत विद्यालय एउटा त सङ्ख्याको हिसाबमा पनि हाम्रो धेरै छ र हाम्रो चाहिँ एक्सेसको हिसाबमा हामीले धेरै रिमोट एरियामा पनि हामीले स्कुल सञ्चालन गर्नुपर्छ। त्यहाँ हामीले हाम्रा के अरे विद्यार्थीको आर्थिक अवस्था र विद्यार्थी स्कुलमा आउने के अरे निरन्तरताको कुरा अनि फेरि हामीले पाउने शिक्षकहरू पर्याप्तता यी कुराहरू जुन छ र अभिभावकको सचेतनाले पनि यसलाई असर गरेको छ भने अब संस्थागत विद्यालय त्योभन्दा अलिकति सचेत अभिभावक, थोरै लगानी गर्न सक्ने अभिभावक र विद्यालयमा पनि अलिक म्यानेजमेन्ट पठन पाठनलाई अलिक बढी जोड दिने हिसाबले गर्दा एचिभमेन्ट चाहिँ राम्रो स्वाभाविक रूपमा देखिएको छ। त्यो देखिनै पर्थ्यो। सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयको एचिभमेन्ट कम देखिएको भने त उहाँहरूले गरेको लगानी, अभिभावकले लगानीको हिसाबमा पनि वास्तवमा त्यो सर्वनाकै हुन्थ्यो। वास्तवमा त्यो चाहिँ स्वाभाविक मान्छु मैले, त्यो नतिजा चाहिँ उहाँहरूले भयङ्करै एचिभमेन्ट भन्दा पनि त्यो स्वाभाविक नतिजा हो, किनभने त्यसको लगानीको हिसाबमा पनि हाम्रो विद्यालयहरूमा त हामीले गरेको लगानी अभिभावकले गरेको लगानीको हिसाबमा अझ राम्रो आउनु पर्थ्यो। अब सरकारले गरेको लगानीमा त एकदमै राम्रो भइदियोस् भन्ने हाम्रो चाहना हो, तर त्यो हिसाबमा चाहिँ हामीले सुधार गर्नुपर्ने प्रशस्त स्थान र अनन्त सम्भावनाहरू देखाइदिएको छ।
देशभरका 29,000 सार्वजनिक विद्यालयहरूमा सरकारले दरबन्दीमा 1,08,000 तथा राहत कोटामा 39,000 शिक्षक नियुक्ति गरेको छ। ती शिक्षकको तलबमा मात्र वार्षिक 45 अर्बभन्दा बढी खर्च हुने गरेको छ। तर विद्यार्थीहरूको सिकाइ उपलब्धि निराशाजनक हुनुले शिक्षकहरूको क्षमता र काममाथि नै प्रश्न उब्जिएको छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले कृषकहरुलाई दिइने अनुदान रकममा डरलाग्दो भ्रष्टाचार हुने गरेको बताउनु भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले बिहिबार उपभोक्ता अधिकार कर्मी र अर्थशास्त्री सामु कृषि अनुदानको रकममा जस्तो अनियमितता अन्यत्र नरहेको बताउनुभयो। उहाँले सम्झौतामा कृषकहरूलाई दिएको देखाएर अनुदानको रकम कर्मचारी र बिचौलियाहरूले झ्वाम पार्ने गरेको बताउनुभयो।
अनुदानमा जति तपाईँको अनियमितता मैले अन्त कहीँ देखेको छैन अहिले। त्यति धेरै अनियमितताहरू मैले यो अनुदानमा देखिरहेको छु अहिले। जहाँ जहाँ चाहिँ ती अनुदानहरू तोकिएका छन् ती कृषकको हातमा पनि त्यो पुग्दैन। यदि पुगेको छ भने त्यो सम्झौतामा पुगेको छ। सम्झौता यदि गरिएको छ भने त्यसको सम्झौता भए अनुसारको कुनै संरचना वा कुनै क्रियाकलाप त्यहाँबाट अगाडि बढाइएको छैन। अब यो चाहिँ हुँदै भएन, गर्दै गरेनन् त म भन्दैन, तर जे योजना बनाइन्छ त्यसको केही पर्सेन्ट त लागू भएको हुनु पर्यो। तपाईँले 100% बजेट छुट्याउनुहुन्छ भने कमसेकम त्यसको बहुमत पक्ष 51% त खर्च होस्, त्यो पनि हाम्रो छैन।
त्यसअघि उपभोक्ता हित संरक्षण मञ्चले मन्त्री खनाललाई तरकारीको क्षेत्रमा यातायातको क्षेत्रमा भन्दा डरलाग्दो सिन्डिकेट रहेको र त्यही सिन्डिकेटका कारण बिचौलियाहरू मोटाई कृषकहरू पेसाबाटै पलायन हुने अवस्था आएको भन्दै बिचौलियालाई सरकारी संरक्षण रहेको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको थियो। मञ्चका अध्यक्ष ज्योति बानिया र बाबुराम हुमागाईले कृषकहरूले 18 रुपैयाँमा बेच्ने गरेको काउली उपभोक्ताहरूले 75 रुपैयाँ तिरेर खानुपर्ने बाध्यता रहेको र यसमा बिचौलियाहरू मुख्य दोषी रहेको भन्दै सिन्डिकेट अन्त्य नै गर्ने कदम चाल्न आग्रह गर्नुभयो।
अहिले के देखियो भने राति सबै जनता सुत्या बेलामा चाहिँ राति 1 बजेदेखि 5 बजेको बिचमा चाहिँ एउटा डरलाग्दो तरकारीको खेल भइरहेको हुनुहोस्, तरकारीको बजारको खेल भइरहेको हुनुहोस्, जसले गर्दाखेरि त्यो बजारको चाहिँ के छ भने उसले हिसाब 25% भार ओगटेर बसेको हुनुहुन्छ। मूल्यको 25% भार चाहिँ राति 1 बजेदेखि 5 बजेसम्म सट्टा व्यापार गर्ने जुन एजेन्सी हुन्छ त्यसले ओगटेर बसेको हुनुहुन्छ। 40,000को दरले चाहिँ के छ भने प्रत्येक 4 कुनालाई उसले स्टलले बेचिरहेको अवस्था देखियो। यो कारण यी सबै भार जोड्दाखेरि अहिले के हो भने 20 रुपियाँ किसानले पर्दो रहेछ, 20 रुपियाँ पनि उसलाई लस बापत 10 रुपियाँ 10% काटिँदो रहेछ काउली हामीले हिसाब गर्दाखेरि। र त्यो बढ्दै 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 गएर कति आउँदो रहेछ भने त्यो चाहिँ यतापट्टि आएर 75 रुपियाँमा उपभोक्ताले किन्न बाध्य हुनुपर्दो रहेछ। अहिले जुन यातायातमा देखिएको सिन्डिकेट त्योभन्दा महारोगको सिन्डिकेट यसमा हामीले देखेका छौँ। यसमा त के छ भने किसान मरिरहेछ।
कुनै किसानले पाँच खालबाट आलु ल्याएर कालीमाटीमा बेच्छु भनेर भन्यो भने उसले त्यो चाहिँ पहुँच कालीमाटीमा नपाउनेछ। त्यही बिचौलियाको कारणले एक ट्रक आलु मेरो घरमा छ भनेदेखि मैले ल्याएर कालीमाटीमा बेच्न पाउँदिनँ। त्यो बिचौलियासँग सम्पर्क नगरिकन, त्यो दलालसँग सम्पर्क नभइकन हुन सक्ने अवस्था देखिएन। कालीमाटीमा भएको जुन बिचौलिया र त्यहाँ जुन 8 भाग लगाएर 4 भाग लगाएर जुन डनहरूले खाइरहेका छन् एक हिसाबले त्यो कुराको अन्त्य हुनुपर्छ।
अर्थशास्त्री डाक्टर शङ्कर प्रसाद शर्माले तरकारीको बजार भाउ बिचौलियाले निर्धारण गर्ने अवस्था अन्त्यका लागि सरकारले देशका विभिन्न भागमा कालीमाटीमा जस्तो थोक बजार खोल्नुपर्ने बताउनुभयो। पित्तललाई सुन भन्दै बेच्ने दुई युवा प्रहरीको खोरमा पुगेका छन्। पित्तलमा सुनको जलप लगाई सुन भनेर बेच्ने दुई युवा प्रहरीको खोरमा पुगेका हुन्। महानगरीय प्रहरी वृत्त स्वयम्भूले रामेछापका अजय तामाङ र विष्णु मोक्तानलाई सुन भनेर पित्तल बेची ठगेको अभियोगमा पक्राउ गरेको हो। उनीहरूले झापाका कर्ण लिम्बूसँग मिलेर काभ्रेका राजेन्द्र थापालाई 28,60,000 रुपैयाँमा सुन भनेर पित्तल बेचेका हुन्। थापाको उजुरीका आधारमा अजय र विष्णु पक्राउ परेका हुन्। कर्ण भने फरार रहेका छन्।
सुन लिने मान्छेले जसले 28,60,000 तिर्नुभयो राजेन्द्र थापा, उहाँले चाहिँ यो सुन होइन रहेछ भन्ने थापाजी प्रहरीमा निवेदन दिएको आधारमा हामीले यी ठगी गर्ने व्यक्तिहरू खोजतलास गरिरहेका थियौँ। यही खोजतलासको क्रममा 5 दिन पहिले 3 जना मध्ये ठग्ने भक्तपुर सल्लाहरी बस्ने वर्ष 30को अजय तामाङ र ऐ ठाउँ बस्ने वर्ष 25को विष्णु मोक्तान दुईजना व्यक्ति अहिले पक्राउ परेर ठगीमा सम्मानित अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान भइरहेको छ र फरार रहेका कर्ण लिम्बूको खोज तलास जारी रहेको छ।
महानगरीय प्रहरी परिसरले चिठ्ठा परेको म्यासेज पठाएर ठगी गर्ने चितवनका दुई युवालाई पनि पक्राउ गरेको छ। प्रहरीले चितवनका अभिषेक गौतम र राम पौडेलले काठमाडौँको बौद्धका अनिल शेर्पालाई 25 लाख रुपैयाँको चिठ्ठा परेको म्यासेज पठाई कर तिर्ने नाममा 1,45,000 ठगी गरेको बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघले यातायातमा कायम सिन्डिकेट तोड्न सरकारले गरेको निर्णयको स्वागत गरेको छ। सिन्डिकेट तोड्ने सरकारी निर्णयको विरोधमा यातायात व्यवसायीहरूले आन्दोलन घोषणा गरेको भोलिपल्ट महासंघले प्रेस विज्ञप्ति जारी गरी सरकारी निर्णयको स्वागत गरेको हो। महासंघले सबै प्रकारको सिन्डिकेट, कार्टेलिङ र आलो-पालो प्रथाको अन्त्य हुनुपर्ने माग आफूहरूले वर्षौं पहिलेदेखि उठाउँदै आएको भन्दै यातायात समितिको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने नगराउने निर्णय स्वागतयोग्य भएको बताएको हो। महासंघले खुला बजार नीति अवलम्बन गरेको मुलुकका लागि सिन्डिकेट, कार्टेलिङ र आलो-पालो प्रथा कुनै पनि हालतमा जायज र शोभनीय नहुने भन्दै ट्रक ढुवानीमा कायम सिन्डिकेट अन्त्य गर्न माग गरेको छ। महासंघले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसँग आन्दोलनका कार्यक्रम फिर्ता लिन पनि आग्रह गरेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको अन्तिम दिन पनि दोहोरो अङ्कले बढेको छ। परिसूचक बिहिबार 25.30 अङ्कले बढेको हो। व्यापार बाहेकका बाँकी 9 समूहले परिसूचक बढाएर 1388.31 अङ्कमा पुर्याएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 24.51, जलविद्युत समूहको परिसूचक 44.87, अन्य समूहको परिसूचक 29.66, बीमा समूहको परिसूचक 51.23 र विकास बैंक समूहको परिसूचक 16.57 अङ्कले बढेको छ। व्यापार समूहको परिसूचक 2.2 अङ्कले घटेको दिन लघुवित्त समूहको परिसूचक 14.26, होटल समूहको परिसूचक 21.32 र उत्पादनमूलक समूहको परिसूचक 7.98 अङ्कले बढेको छ। परिसूचक बढेको दिन 1 अर्ब 11 करोड 55 लाख 55 हजारको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले शिक्षामा गरेको अर्बौं रुपैयाँको लगानी बालुवामा पानी, विद्यार्थीको सिकाइ उपलब्धिमा 6 वर्षको अवधिमा कुनै सुधार नआएको शिक्षा मन्त्रालयको प्रतिवेदन। कृषकहरुलाई दिइने अनुदान रकममा डरलाग्दो भ्रष्टाचार रहेको कृषिमन्त्री खनालको स्पष्टोक्ति। विचौलियाहरुको सिन्डिकेटका कारण कृषक र उपभोक्तामाथिको ठगी मौलाएको उपभोक्ता अधिकार कर्मीहरूको प्रतिवेदन। र सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूलाई नेपाल उद्योग वाणिज्य महासंघको झापड, महासंघद्वारा सरकारी निर्णयको स्वागत, खुला बजारमा दादागिरी नदेखाउन आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।